नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाललाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र करिब 25,000 भन्दा बढी दर्शकले हाम्रो हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। च्यानललाई सब्सक्राइब गर्ने सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईले दिनुभएको प्रेम, तपाईले दिनुभएको मायाले नै हो हिट नेपाल निरन्तर रूपमा अगाडि बढिरहेको छ। र हिट नेपाललाई हामीले जुन तरिकाले सुरुवात गरेका थियौँ, हो दर्शकवृन्द, हामीले जुन तरिकाले हिट नेपालको सुरुवात गरेका थियौँ, नेपाली फिल्मका गीत सङ्गीत ट्रेलरको समीक्षा गर्ने र ती ट्रेलर र गीत सङ्गीतले नेपाली फिल्मको व्यापारमा कतिको फरक पार्छन् भन्ने हाम्रो जुन आकलन थियो, त्यो आकलनलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र आज पनि हामी हिट नेपालको च्यानलमा एउटा गीतको समीक्षा गर्नेछौँ। तपाईँले चलचित्र ए मेरो हजुर दुईको सर्वाधिक प्रतीक्षा गरिरहनु भएको छ भन्ने कुरा तपाईँले दिनुभएको प्रतिक्रियाबाट पनि थाहा हुन्छ र ए मेरो हजुर दुईले पनि त्यो खालको हाइप क्रिएट गर्दै गइरहेको छ। विशेष गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक सलिन मान बानियाको कारणले गर्दा ए मेरो हजुर दुईले हाइप बनाइरहेको छ। र अर्कोतिर यो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकले अत्यन्त धेरै माया गरिरहनु भएको छ। जुन तरिकाले गीत सङ्गीतहरू बजारमा आइरहेका छन् त्यसले एक प्रकारको चर्चा पाइरहेको छ आदरणीय दर्शकवृन्द। र आज पनि हामी ए मेरो हजुर दुईको सार्वजनिक भएको एउटा गीतको समीक्षा गर्नेछौँ र त्यो गीत सङ्गीतले नेपाली फिल्म ए मेरो हजुर दुईलाई कतिको व्यापारमा असर गर्छ भन्ने समीक्षा आजको हिट नेपालमा हामीले गर्नेछौँ। नेपाली फिल्मका गीत सङ्गीतमा अहिले जुन प्रकारको गीत सङ्गीतमा लोकलयको ट्रेन्ड विकास भइरहेको छ, त्यही ट्रेन्डलाई नै अगाडि बढाउँदै ए मेरो हजुर दुईको पनि एउटा त्यस्तै खालको गीत आज रिलिज भएको छ दर्शकवृन्द। र यो गीतले छोटो समयमै चर्चा पाएको देखिएको छ युट्युबमा विशेष गरी। र हामीले यो समाचार तयार पारिन्जेलसम्म र यो सार्वजनिक भएको 2-3 घन्टामै यो फिल्मको गीतलाई 25,000 भन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। गीतको बोल छ ए मेरो हजुर दुईको किन्देऊ न साइला दाई भन्ने गीत रहेको छ। साइला दाई अहिले निकै चर्चामा छ। साइला दाई भन्ने हेमन्त राणाको गीत हिट भएपछि साइला दाईलाई दर्शकले यो शब्द निकै रुचाइरहनु भएको छ। र ए मेरो हजुर दुईमा पनि गीतकार तथा सङ्गीतकार बसन्त सापकोटाले साइला दाईलाई युज गरेका छन्। र यो फिल्मको यो गीतको सबैभन्दा रोचक पक्ष भनेको यसको शब्द हो। जुन तरिकाले शब्दहरू युज गरिएको छ त्यो शब्द तपाईँले एकपटक सुन्दासम्म तपाईँलाई यो फिल्मको शब्दहरू खास त्यस्तो भयङ्कर नलाग्न सक्छ वा वाह क्या राम्रो शब्द भन्ने नलाग्न सक्छ दर्शकवृन्द। तर तपाईँ जब बिस्तारै यो फिल्मको गीतलाई सुन्नुहुन्छ वा यो भिडियो हेर्नुहुन्छ, त्यसपछि तपाईँको मनमा तपाईँको मुखमा त्यो गीत झुन्डिन्छ भन्ने हाम्रो अड्कल हो, हाम्रो अनुमान हो। ल आउनु सबभन्दा पहिला यसको समीक्षा गरौँ। यसको गीत सङ्गीतको जुन तरिकाले बसन्त सापकोटाले यसलाई बनाएका छन्, विशेष गरी मारुनी गीत हो यो। र यो गीत सुन्दा तपाईँलाई एकदम पुराना पुराना नेपाली फिल्मका गीत सङ्गीत सुनेको याद आउँछ, किनभने यो गीतमा साधना सरगमको आवाज रहेको छ। साधना सरगम तिनै गायिका हुन् जसका स्वरलाई नेपाली फिल्मका दर्शकले अत्यन्त मन पराउनु भएको थियो। र साधना सरगमले जुन तरिकाले गीत गाउँछिन् लोकलयका मारुनी टाइपका, त्यो अत्यन्त धेरै हिट भएका थिए। बसन्त सापकोटा आफै इन्डिया गएर साधना सरगमको आवाजमा यो गीत रेकर्ड गराएका थिए आदरणीय दर्शकवृन्द। त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने सबभन्दा पहिला शब्द र सङ्गीतको कुराकानी गर्नुपर्दा यो फिल्ममा बसन्त सापकोटाले निकै उत्कृष्ट सङ्गीत दिएका छन् र नेपाली फिल्ममा मारुनी गीत जुन तरिकाले हराउँदै गएको थियो त्यो गीतलाई फेरि एकपटक झल्को दिएका छन्। र साधना सरगमको फ्यानहरूको लागि त वाह क्या छ यो गीत भन्ने नै छ। साधना सरगमको आवाज धेरैले मन पराउनु भएको छ। अनि दर्शकवृन्द, त्यसपछि अब यो गीत सँगसँगै भिडियो पनि सार्वजनिक भएपछि भिडियोको समीक्षा गर्नुपर्ने हुन्छ। र भिडियोको सबैभन्दा राम्रो पक्ष भनेको यसलाई जुन तरिकाले कोरियोग्राफी गरेका छन् कोरियोग्राफर कविराज गहतराजले, साँच्चीकै उनको कोरियोग्राफीलाई हामीले सलाम भन्नुपर्छ। निकै राम्रो कोरियोग्राफी गरेका छन्। नेपाली लोक संस्कृति झल्कने, नेपाली लोक संस्कृति, नेपाली पोसाकहरू झल्कने पहिरनमा उनले जुन तरिकाले काम गरेका छन् र त्यो अत्यन्त उत्कृष्ट छ। एउटा सरप्राइज प्याकेज तपाईँले यो गीतमा के देख्नुहुन्छ भने यो गीतमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले काम गरेकी छन्, मोडलिङ गरेकी छन्। र साम्राज्ञी भन्ने बित्तिकै दर्शकको दिमागमा एकदमै बोल्ड अवतारकी, एकदमै राम्री, त्यसपछि गएर एकदमै ड्रेसअप पनि त्यस्तै टाइपको लगाउने, एकदम हट टाइपकी नायिकाको रूपमा दर्शकले सोच्नुहुन्छ। किनकि तपाईँले ड्रिम्स भन्ने फिल्म हेर्नुभयो भने एकदमै आधुनिक युवतीको भूमिकामा थिइन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। र ए मेरो हजुर दुईकै तपाईँले यस अगाडिको शीर्ष गीत हेर्नुभयो भने तपाईँले जब साम्राज्ञीलाई त्यो एक प्रकारको ग्ल्यामर अवतारमा देख्नु भएको थियो, त्यो हेर्दाखेरि दर्शकलाई साम्राज्ञीको त्यो झल्को याद आउँछ, एकदम बोल्ड एन्ड ट्यालेन्टेड केटी। जब तपाईँले ए मेरो हजुर दुईको किन्देऊ न साइला दाई बोलको गीतको भिजुअल हेर्नुहुन्छ तपाईँ सरप्राइज हुनुहुन्छ, किनभने तपाईँले नसोचेकी साम्राज्ञी पाउनुहुन्छ यो गीतमा। तपाईँले साम्राज्ञीलाई जुन तरिकाले सोच्नु भएको छ त्योभन्दा बिल्कुल फरक नेपाली पहिरन लगाएकी, त्यसपछि एकदमै राम्री चिटिक्क परेकी साम्राज्ञी तपाईँले पर्दामा देख्नुहुन्छ। साम्राज्ञीले जुन तरिकाले यो गीतमा नृत्य गरेकी छन् त्यो हेर्दाखेरि साम्राज्ञीको नृत्य पनि वा साम्राज्ञीलाई गरायो भने उनी एउटा पूर्ण प्याकेज हुन्, नायिकामा हुनुपर्ने एउटा पूर्ण प्याकेज हुन् भन्ने अड्कल तपाईँले यो गीतको भिडियो हेरिरहँदाखेरि गर्नुहुन्छ। र हामीले यसमा तारिफ गर्नुपर्छ विशेष गरी यसका कोरियोग्राफर कविराज कहतराजलाई, जसले यो फिल्मको गीतको लोकेसन निकै उत्कृष्ट तरिकाले खिचेका छन्। लाइटिङ त्यस्तै खालको छ, सञ्जय लामाले निकै उत्कृष्ट खिचेका छन् भिडियो। त्यस कारणले गर्दा छायाकार सञ्जय लामा र कोरियोग्राफर कविराज कहतराज यो गीतको सबैभन्दा ठुलो बधाईको पात्र बनेका छन् भन्ने हाम्रो विश्लेषण छ। आदरणीय दर्शकवृन्द, लाइटिङ त्यस्तै प्रकारले गरिएको छ, लोकेसन त्यस्तै तरिकाले चुनिएको छ। धेरै लाग्दैन यो काठमाडौँको लोकेसन हो भनेर, यो काठमाडौँकै लोकेसन हो। तपाईँले यस्तो आकर्षक लोकेसन सम्भवतः त्यहीँ पुग्नुभयो भने पनि अहिले देख्नुहुन्न होला, तर फिल्ममा त्यसरी उतारिएको छ। कता कता साम्राज्ञीको आवाज जुन लिपसिङ साम्राज्ञीले गरिरहेकी छन् त्यो लिपसिङ उनको साधना सरगमको स्वरसँग नमिलेको हो कि भन्ने खालको चर्चा परिचर्चा वा टिप्पणी पनि भइरहेका छन्। तर पनि साम्राज्ञीले निकै राम्रो नृत्य गरेकी छन् र नेपाली फिल्ममा साम्राज्ञी हट मात्र होइन, कुल अवतारमा नेपाली पोसाकमा पनि एउटा निकै राम्रो तरिकाले देख्न सकिन्छ साम्राज्ञीलाई। आदरणीय दर्शकवृन्द, नायिका झरना थापाले निर्माण गरेको यो चलचित्र भदौ 16 गतेबाट रिलिज हुँदैछ र एकछिन हामी तपाईँलाई जानकारी गराउँछौँ यहाँ दर्शकहरूले कस्तो कमेन्ट गर्नुभएको छ यो गीतको बारेमा। नेपाली माटोको सुगन्ध बोकेको छ यो गीतले, बसन्त सापकोटाको सङ्गीतको विशेषता नै यही हो, स्टोन हटले कमेन्ट गर्नुभएको छ। यो गीत मन नपर्ने म मात्र होइन होला भनेर एकजनाले कमेन्ट गर्नुभएको छ भने त्यसमा एकजनाको रिप्लाई छ, मन नपर्नेले सन्नी लियोनीको बेबी डल गाना हेर्दा हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी कमेन्ट मात्र पढ्न आउनेहरू यता आउनुहोस् भनेर कमेन्ट गर्नुभएको छ भने उसलाई आँखाको परेलीमा गाजल लगाउन मन पर्छ रे, त्यसैले किन्न जाँदैछु भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। किनकि गीतको शब्दमा मलाई आँखामा गाजल लगाउन मन लाग्यो किन्देऊ न साइला, मलाई सारी लगाउन मन लाग्यो किन्देऊ न साइला भनिएको छ। त्यस कारणले गर्दा पनि यस्ता खालका कमेन्टहरू आइरहेका छन्। साम्राज्ञीको साइला बन्न कस कसलाई मन छ, ए मेरो हजुर दुई चलचित्र हेर्न हतार गर्ने को को हुनुहुन्छ, गीत राम्रो छ अनि डान्स पनि भएर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ सबिन निरौलाले। त्यस्तै गरी अर्को दर्शकले कमेन्ट गर्नुभएको छ गुन्यो चोली मन पराउने यता हाजिर हौँ भनेर कमेन्ट गर्नुभएको छ भने अर्को दर्शकले every type of dance and act done very well भनेर साम्राज्ञीले हरेक प्रकारको डान्स र एक्टिङ गर्न सक्छिन् भनेर कमेन्ट गर्नुभएको छ भने भिडियो नहेरी साम्राज्ञीलाई लाइक गर्ने जति यता हाजिर हौँ त भनेर कमेन्ट गर्नुभएको छ एकजना दर्शक सबिन छेत्रीले। त्यस्तै गरी आर्मी is my second नाम भन्ने दर्शकले कमेन्ट गर्नुभएको छ, Samragyi is the best actress of Nepal भनेर। त्यसपछि विजय खालिङ राईले रिप्लाई गर्नुभएको छ, अरू त्यस्तै हो, म चाहिँ साम्राज्ञीलाई हेर्न आएको भनेर कमेन्ट गर्नुभएको छ। This song reflect our tradition and culture and wants to say we all are equal भनेर स्मृति गौतमले कमेन्ट गर्नुभएको छ भने yes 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 waiting is over, 1 PM हाल्छु भनेर 3 PM हाल्ने भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। किनकि यो गीतलाई 1 बजे रिलिज गर्ने भनेर निर्माण पक्षले प्रचार पनि गरिरहेको थियो र 3 बजे यो गीत आयो र यो गीत हेरिरहँदाखेरि दर्शकको निकै राम्रा प्रतिक्रियाहरू आएका छन्। दर्शकले सङभन्दा भिडियो धेरै राम्रो, सङ नि राम्रै छ भनेर कमेन्ट गर्नुभएको छ। कसैले भने कस्तो सिङ्गर हो, भोइसमा मेलोडी नै छैन यार भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ भने साम्राज्ञी मन पराउनेहरू यता हाजिर गरौँ भनेर धेरैले साम्राज्ञीको प्रशंसा गर्नुभएको छ यो गीतमा। आयो अब तिहारमा बजाएर नाच्ने गीत यो वर्षको भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ भने प्रियङ्का कार्की, रेखा थापा अब घरमा बसेर आराम गर्दा हुन्छ, अब दिन गयो तिमीहरूको, अब पालो नयाँ पिँढीको भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। सम्भवतः उहाँ साम्राज्ञीको फ्यान हुनुहुन्छ होला। त्यस्तै गरी साम्राज्ञी बेस्ट इन भनेर कमेन्ट गर्नुभएको छ एकजना दर्शकले भने ओ Samragyi in traditional avatar lovely, you are super, great dance, well all love you भनेर कमेन्ट गर्नुभएको छ एकजना दर्शकले। त्यस्तै गरी अर्जुन विशीले ओ सुपर नाइस भनेर कमेन्ट गर्नुभएको छ भने खै त शेर्पा ड्रेस लगाएको भनेर एकजना दर्शक कमेन्ट गर्नुभएको छ भने गाजल किनिसक्यो फुल टिप्न खोज्दैछु भनेर फेरि कमेन्ट गर्नुभएको छ। गीतको बोलमा गाजल किनिदेऊ, सारी किनिदेऊ, मलाई यसरी नाच्न मन लाग्यो, यसरी गाउन मन लाग्यो भन्ने कुराहरू व्यक्त गरिएको छ। र साधना सरगमको आवाज तपाईँले यदि बिर्सिसक्नु भएको थियो भने दर्शकबिन, साधना सरगमको आवाज नेपाली फिल्मको पार्श्व गायनमा निकै नै चर्चित हो। साधना सरगमको आवाज भन्ने बित्तिकै दर्शकले एक प्रकारको फिल गर्नुहुन्छ र त्यही फिल दिएको छ यो गीतले।
सिनेमाको यो गीत सुरुमा सुन्ने बित्तिकै दर्शकको मुखमा नझुन्डिन सक्छ, तर बिस्तारै तपाईँ यो गीतलाई सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ भने तपाईँको मुखमा यो गीत अवश्य पनि झुन्डिन्छ। अघिल्लो गीत जुन सार्वजनिक गरिएको थियो ए मेरो हजुरको टाइटल ट्र्याक, त्यसको भिडियो अत्यन्त राम्रो थियो भने यो गीतको भिडियो र गीतको बोल दुवै राम्रो छ। बसन्त सापकोटा फेरि एकपटक सफल भएका छन् भन्ने हाम्रो विश्लेषण हो भने सञ्जय लामा र कविराज गहतराजको कामको तारिफ गर्नुपर्छ र सबैभन्दा बढी तारिफ त हामी साम्राज्ञीको गर्छौँ। उनीले आफूलाई यस्तो अवतारमा ढालेकी छन् कि नेपाली फिल्ममा एउटा सबै प्याकेज भएकी नायिका हुन् साम्राज्ञी। सुन्दरता, बोल्ड अवतार, ड्रेसअप, बोलीचाली, दर्शक फ्यान फलोइङ, त्यसपछि गएर हरेक खालको भूमिकामा अटाउने साम्राज्ञी अब डान्समा पनि उस्तै पोख्त छिन् भन्ने कुरा यहाँ देखिन्छ र कोरियोग्राफी उत्कृष्ट छ। समग्रमा भन्नुपर्दा यो गीतले पनि फिल्मको फेरि एकपटक हाइप बढाएको छ र यो गीतको कारणले गर्दा पनि फिल्म चल्छ भन्ने हाम्रो टिप्पणी छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो गीत कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई गीत मन पर्यो भने मन पर्यो भन्नुहोस्, मन परेन भने तल कमेन्ट गरेर मलाई गीत मन परेन, म यो गीतको कारणले गर्दा फिल्म हेर्न जान्न सम्मका कमेन्टहरू तपाईँले गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामीले ए मेरो हजुर दुईको किनिदेऊ न साइला दाई बोलको गीतको समीक्षा गऱ्यौँ र हामीले समग्रमा यो गीतको समीक्षा गरिरहँदा हामी यसलाई 10मा 7 दिन चाहन्छौँ। आजको हिट नेपालको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानल तपाईँलाई मन परिरहेको छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेसँगै तपाईँ पनि हाम्रो एउटा सदस्य बन्नुहुनेछ र हामी निरन्तर रूपमा यस्ता खालका रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। हस्त नमस्कार।